हामीले आफ्नो विचारहरू, कुराहरू नकारात्मक कोणबाट लिने कि अब सकारात्मक कोणबाट लिने, त्यो सुविधा हामीलाई प्राप्त छ। पहिले हाम्रो माइन्ड सेट भइसकेको हुन्छ, त्यही माइन्ड सेट माइन्डबाट बोल्ने कि त्यसलाई न्युट्रल जोनबाट बोल्ने, त्यो वक्ता र श्रोताले लिने कुरा हो यो। मलाई के लाग्छ भने म डेमोक्रेट्स एउटा भएको नाताले, एउटा लोकतन्त्रवादी पार्टीको कार्यकर्ता भएको कारणले मलाई के लाग्छ भने मेरो बुझाइ चाहिँ democracy is the government in which everyone has a share भनेर भनिन्छ। जहाँ हरेकको ओनरसिप, हरेकको अपनत्व जहाँ स्थापित हुन्छ त्यहाँ लोकतन्त्र खदिलो हुन्छ, दह्रो हुन्छ। सहभागिता बिनाको लोकतन्त्र आवरण हुन्छ। लोकतन्त्र सिद्धान्त मात्र होइन, व्यवहार पनि हो। त्यसैले हामीले स्थानीय निकायलाई के भन्छौँ भने स्थानीय सरकारको अनुपस्थितिको लोकतन्त्र औपचारिक हुन्छ, स्थानीय सरकारको सँगै भएको लोकतन्त्र व्यवहारिक हुन्छ। हामीले कस्तो लोकतन्त्र चाहिएको? व्यवहारिक लोकतन्त्र खोजेको हो कि औपचारिक लोकतन्त्र खोजेको हो? लोकतन्त्र भनेको मतदान हाल्ने, मतदान गर्ने मात्रै हो कि त्यसको परिणाममा जनताले अनुभूति पनि गर्ने हो? त्यो मेजर कुरा हो। धेरै पहिला हाम्रा पार्टी निर्माण हुनुभन्दा अगाडि एउटा विद्वान थियो प्लेटो भन्ने मान्छे, मलाई अहिले याद बस्दा बस्दै याद आयो। उनले के भन्यो भने उनले एउटा आइडियल स्टेट परिकल्पना गर्दा 5040 पपुलेसन मात्रै उनले निर्धारण गरेका थिए, सानो इकाइ। यो स्टेट पहिले जन्म्यो हो कि मान्छे पहिले जन्मे हो? ओरिजिन अफ स्टेटको कन्सेप्टमा जानु पर्यो। मानव निर्मित संस्थाहरू यिनीहरू, यो जनताको लागि बनेका संस्थाहरू जनताका प्रति समर्पित हुनुपर्छ। यसलाई कति विकेन्द्रित गर्नुहुन्छ? अघि भर्खरै आयो केन्द्रीकृत र विकेन्द्रितको कुरा आयो। जनताले शासन आफ्नो आँगनमा पाउनुपर्छ, त्यसको सुविधा अनुभूति गर्ने, त्यसलाई डेमोक्रेसी भनेको त्यो हो। त्यो केही मान्छेको लागि होइन डेमोक्रेसी, आम मान्छेले अनुभूति कसरी गरेको छ लोकतन्त्रलाई, त्यसको उपलब्धि यसले निर्धारण गर्दछ। त्यसले गर्दा बुझाइको कुरो मैले सुरुमै भनिसकेको छु अघि नै। अब स्थानीय निकायहरू हाम्रा छन्, यसलाई नेगेटिभ रूपमा प्रचार भएको छ कतिपय चिजहरू। सङ्घीयतालाई फेडरलिजम आफैमा महँगो होइन, सङ्घीयता खर्चिलो पनि होइन, महँगो पनि होइन, अव्यवहारिक पनि होइन। सञ्चालन गर्न नजान्ने, अधिकार नदिने, त्यसलाई दरिलो र व्यवस्थित नगर्ने अनि त्यसलाई आरोप लगाउने, त्यो न्याय हुँदैन। एउटा चिकित्सक, एउटा डाक्टर खराब हुन सक्छ, चिकित्सा विज्ञान खराब होइन। यस्तो किसिमको परिभाषाले हामीले लोकतन्त्रका हात खुट्टाहरूलाई कमजोर गराउँदैछौँ। डेमोक्रेसी जस्तो अहिले भर्खरै हामी कुरा गरौँ, स्थानीय निकायकै कुरा गरौँ, स्थानीय निकायका समस्या के हुन्? आज तपाईँको संविधान आएको यत्रो दिन भइसक्यो, दुई दुईचोटि चुनाव भइसक्यो। हामीले अझै पनि अघि भर्खरै हो कानुनवेत्ताले यहाँ बसेर भन्नुभयो, अझै पनि तपाईँहरू मुख खोलिदिनु भएन। ओभरल्याप छ कि छैन कानुनमा? सङ्घीयताका सन्दर्भमा केन्द्रीय सरकार, सङ्घीय सरकार, स्थानीय सरकारका अधिकारका क्षेत्रमा ओभरल्याप छ कि छैन भन्नुहोस् त? स्वास्थ्य, शिक्षा लगायतका कतिपय सेवाका क्षेत्रहरूमा अधिकारहरू, सम्पूर्ण अधिकारहरू अन्य विकसित देशहरूमा स्थानीय सरकारलाई सुम्पिएको छ। हामी कहाँ छ? त्यो छैन। अधिकारको स्पष्टता छैन, अधिकारहरू ओभरल्याप छन्। धन संस्थागत द्वन्द्व भएको छैन नेपालमा, देखिएको छ अहिले भर्खरै द्वन्द्व देखियो। स्कुलको यो खोल्ने कहिले खोल्ने भन्ने कुरोमा अपरेसनमा अहिले देखियो, पहिलोचोटि देखियो। कस्तो खालको नीति छ भने एउटा अधिकारको स्पष्टता छैन। दोस्रो समस्या, सबैभन्दा ठुलो उनीहरूको समस्या प्रशासनिक समस्या छ। कर्मचारी केन्द्रका छन्, तर नेता, निर्वाचित नेता स्थानीय छ, उसको नियन्त्रणमा कर्मचारी छैन, टेर्दै टेर्दैन, त्यो सरुवा उसको हातमा छैन, उसका नीतिहरू सफलतापूर्वक कार्यान्वयन पनि हुँदैन। स्थानीय निकायलाई कर्मचारी नियुक्ति गर्ने अधिकार यत्रो लामो समयसम्म किन रोकेका छौँ हामीले? किन रोक्यौँ? जटिल प्रश्न थियो यो। वित्तीय क्षेत्रमा हेर्नु, वित्तीय सङ्घीयता छैन देशमा, छ? छैन। राजस्वको क्षेत्रमा 90% केन्द्रीय सरकारको हात छ, 10% स्थानीय निकायको क्षेत्र छ।
त्यो पनि कतिपय क्षेत्रमा ओभरल्याप, त्यहीँ पनि द्वन्द्व छ। प्राकृतिक स्रोतको व्यवस्थापनका क्षेत्रमा अघि भर्खरै हाम्रो माधवजीले भन्नुभयो, सिन्धुपाल्चोकको उदाहरण दिनुभयो, उहाँको ढुङ्गाको उदाहरण दिइसक्नुभयो। यो कम्प्लेक्समा, यो अन्यलतामा संस्थाहरू सबल भएनन्, कमजोर भयो भनेर आरोप लगाउनु भनेको त्यो न्याय हुन्छ? न्याय हुँदैन। त्यसले गर्दा त्यो कसरी सबल हुन्छ, कसरी बलियो हुन्छ सोच्ने र बहसका विषय यो हुन्। आरोपको लागि आरोप त्यो स्वीकार्य विषय हो जस्तो मलाई लाग्दैन। विशेष गरेर एउटा प्रश्न धेरै यहाँ केही भएन, अति चार्ज पनि देखाएको छु मैले। र नेपालमा बडा गजब खालको सिस्टम के छ भने पहिला केही भएन, केही थिएन, यो खालको बडा विशिष्ट एउटा भाष्य आइराखेको छ। म के भन्छु, अहिले जिडिपी ग्रोथ रेट योभन्दा अगाडि केही समय अगाडि 4 देखि 5% छ, छ कि छैन? छ। अहिले हाम्रो प्रति व्यक्तिको सरदर आयु धन्न धन्न 70 वर्षको हाराहारीमा छ। यो त्यसै भएको होला। हाम्रो शिक्षा केही समय अगाडि 22%, अहिले लगभग लगभग तपाईँको 76% हाराहारीमा साक्षरता छ। बढिराखेको छ सबै कुराहरू। विद्युतका क्षेत्रमा 22% थियो केही अगाडि, केही 20 वर्ष 25 वर्ष अगाडि, अहिले धन्न धन्न 90%मा हाम्रो पहुँच पुगेको छ। यातायातका सञ्जालहरू गाउँ गाउँमा पुगेको छ। सेवाका क्षेत्रहरूमा ब्याङ्किङदेखि लिएर टेक्नोलोजीका हरेक क्षेत्रहरूमा बिस्तारै देशको क्षमता अनुसार आधुनिकीकरण हुँदै गएको छ। त जति एक्सपेक्ट गरेका छौँ, जति आशा गरेका छौँ, त्यो पाएन, भगेन, पुगेन। साथसाथै केही व्यवस्थापकीय असफलता पनि देखिएको छ, केही कमजोरी छन्। यसको अर्थ देश असफल होइन, अपूर्ण हो, केही अपूर्णता हो। तर त्यसैलाई हामीले के गरिराखेका छौँ, एउटा नेरेटिभ केही भएन हो के यो त्यसै प्राप्त भएको सबैभन्दा ठुलो कुरा हामीले बोलिराखेका छौँ, जे भएन भन्ने अधिकार पाएका छौँ, त्यही ल्याएको कसले हो? ल्याएको कसले? ल्याउनु पनि चाहन्छु कुरा होइन। मान्छे कैयौँ कैयौँ हजारौँ शहादत त प्राप्त गरे होला नि, यही भएन भन्ने भाष्य निर्माणका लागि पनि, यो अधिकार दिलाउनको लागि पनि केही त गरेका होला नि। त्यसै कारण नेगेटिभिजमबाट, जहिले पनि नकारात्मक कोणबाट समाजको बदलिने परिस्थिति हामी कोसिस गर्छौँ, यदि अपेक्षा गर्छौँ भने त्यसले नेगेटिभले नेगेटिभै परिणाम ल्याउँछ। त्यसले गर्दा सकारात्मक सोचबाट हामीले आफ्ना कुराहरू राख्यौँ भने परिणाम पनि सकारात्मकै आउँछ भन्ने मेरो यहाँहरूसँग अनुरोध हो। नेपालमा कहिलेकाहीँ के हुन्छ भने फ्याक्ट एउटा हुन्छ, फिलिङ एउटा हुन्छ, एक्सपिरियन्स एउटा हुन्छ, एडभान्टेज एउटा निक्लिराखेको हुन्छ, तर पर्सेप्सन अर्कै बनिराखेको हुन्छ। त्यसले गर्दा यो जुन कन्ट्राडिक्सन छ, यो कन्ट्राडिक्सनबाट, यो विरोधाभासबाट हामीले जस्टिस र फ्याक्ट खोज्ने हो। विशेष गरेर म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, स्थानीय निकायभन्दा अगाडि केही कुराहरू छँदैछन्, त्यसलाई सबलीकरण गर्ने। त्यसका अतिरिक्त नेपालको अहिले वर्तमान चुनौती, नेपालको अहिलेको सान्दर्भिक चुनौती भनेको रुल अफ ल हो कि रुल बाई ल हो, ठुलो समस्या आइराखेको छ। रुल अफ लबाट देश चलाउने हो कि रुल बाई ल, त्योभन्दा पनि पर पुगेर रुल अफ म्यान, त्यो बाटोमा देश नहिँडोस्। Rule of law, rule of by होइन, रुल बाई ल होइन कि आफ्नो अनुकूल रुलको व्याख्या गर्ने र कार्यान्वयन गर्ने पनि होइन, त्योभन्दा अझ पर गएर रुल अफ म्यान जब देशमा स्थापित हुन्छ, लोकतन्त्रको विधिवत समापन हुन्छ। त्यसैले च्यालेन्ज प्रेसमा मात्रै होइन, च्यालेन्ज हरेक क्षेत्रमा आएको छ। यो च्यालेन्ज भनेको रुल अफ म्यानबाट देश नचलोस्, यो चुनौती। मैले किन यो कुरो गर्दैछु भने पार्लियामेन्ट्री डेमोक्रेसीमा राष्ट्र प्रमुखले पार्लियामेन्टको आह्वान गरिसकेपछि फेरि सरकारकै सिफारिसमा बिना कारण, बिना सूचना, बिना ट्रान्सपरेन्सी, बिना एकाउन्टेबिलिटी पार्लियामेन्टलाई स्थगन गर्ने परम्परा त्यो लोकतान्त्रिक परम्परा होइन। अभ्यासको कमी हो कि नियतका कारण हो त्यो मलाई थाहा छैन, तर यस्ता कुराहरू सच्चिन आवश्यकता छ।
अघि भर्खरै भनियो, अपोजिसन जबसम्म रिकग्नाइज गर्नुहुन्न, चाहे त्यो प्रेसमा होस्, चाहे त्यो पार्लियामेन्टमा होस्, चाहे सडकमा सुनिएको आवाज होस्, असहमतिका स्वरहरू। मलाई भोल्तेरले भनेको कुरा याद आउँछ, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको असहमति व्यक्त गर्ने विचारलाई म जीवनभर समर्थन गर्छु। यो हो तरिका। तपाईँले असहमति नराखिकन तपाईँको सत्यको परीक्षण हुँदैन। तपाईँको कुरालाई जस्टिफाई गर्न पनि फरक मतको आवश्यकता पर्छ। फरक मतलाई निषेध गरेर, विरोधी विचारलाई दमन गरेर, आफ्नो विरोधका स्वरहरूलाई निरुत्साहित गरेर सत्यको आवाज सत्य हो होइन, तपाईँका कुरा सत्य थिए थिएनन् त्यो प्रमाणित हुँदैन। त्यसैले मेरो अनुरोध छ, डेमोक्रेसीमा डेमोक्रेसी भनेको सिद्धान्त होइन, निर्वाचन लड्ने र जित्ने मात्रै होइन। तपाईँले कसरी काम गर्नुभयो, तपाईँ कति डेमोक्रेट हुनुहुन्छ, कति डेमोक्रेटिक प्र्याक्टिसलाई संस्थागत गर्नुभयो, त्यसले तपाईँको डेमोक्रेटिक चरित्रलाई प्रमाणित गर्छ होला, त्यसले परीक्षण गर्छ। त्यसैले मेरो निवेदन छ है यहाँ सबैसँग, लोकतन्त्र जनताको अधिकार मात्रै होइन, मत मात्रै होइन, अभ्यास मात्रै होइन, यो जीवनधारा हो। त्यसैले यसलाई चुनौती दिने कुनै पनि कदम संसदीय गणित एउटा पक्ष हो, विचारधारा फरक कुरा हो। सङ्ख्या र विचारधारा फरक हो। विचारधारा जतिसुकै आरोप लगाउनुहोस् तपाईँहरू, जनता मालिक हो भन्ने प्रणाली, जनताले मत हाल्ने प्रणाली, जनतालाई सरकार हो भन्ने प्रणाली कहिले पुरानो हुँदैन। व्यक्ति पुरानो होला, घर पुरानो होला, कपडा पुरानो होला, विचारधारा पुरानो हुँदैन। त्यसैले म यहाँ सबैसँग के अनुरोध गर्न चाहन्छु भने, जति हाम्रो स्थानीय निकायहरूलाई बलियो बनाउँछौँ, जति हाम्रो खुट्टाहरू बलिया हुन्छन्, हात खुट्टा, त्यति लोकतन्त्र बलियो हुँदै जान्छ। जनता बलियो भएको, जनता अधिकार सम्पन्न भएको समाज मात्रै त्यसले सरकारलाई नियन्त्रण गर्न सक्छ र सरकारलाई सेवक संस्थामा परिणत गर्न सक्छ, बदल्न सक्छ। त्यसैले स्थानीय निकायलाई जनताको अधिकारलाई नियोजन गर्ने कुनै पनि बहाना, कुनै पनि कार्यक्रम यी हमेसा विरोध योग्य छन्। यही कुरो मैले यहाँहरूको बिचमा राख्दै यो पछि कुरा गर्दै गरौँला। यति भनेर यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।